नेपाल बसेर कामै छैन।
कामै छैन त, 1 रुपियाँ कमाउनु सक्दैन।
ए पठाउ इनड्राइभ गरियो, यो इनड्राइभ पनि गर्न दिँदैन, पुलिसले समात्छ।
ओके।
नेपाल सरकारले एउटा जाब एप बनाउन नि सक्दैन कि उसले आफै एउटा एप बनाइदिनु पर्यो नि त, हो कि भन्नु न।
सक्दैन। अनि
उसले एप बनाइदियो भने ल पठाउलाई दिनुपर्ने ट्याक्स दिनु परेन, इनड्राइभलाई इलिगल भन्नु परेन। कमसेकम धेरै मान्छेहरू विदेश जानबाट त रोकिन्छ नि त, हो कि भन्नु न।
अनि
एउटा नेपाल सरकारले चाह्यो भने बनाउनु सक्दैन यस्तो एप।
किन सक्दैन?
ल 20% पठाउले लिन्छ भने उसले लियोस् न, धेरै नलियोस्, 5% लियोस्। मान्छेले ओहो हुने रहेछ है, ल यो काम पनि गर्न मिल्छ भन्ने भयो भने जति पनि हुन्छ के। टोटल कति कमायो भनेपछि यो त्यही 11 बजे राइड सुरु गरेको थिएँ मैले होइन। अनि भनेपछि अहिले 8 बज्यो, भनेपछि कति कमायो भने 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 1 फर्म खतरा छ त।
होला।
कति भयो मेरो भ्लग हेर्न थाल्यो?
भयो तपाईँको भन्नु तपाईँको 2-3 महिना भयो।
2-3 महिना सधैँ हेर्नुहुन्छ, धन्यवाद धन्यवाद।
सधैँ हेर्छु म त। तर यो उसले हेरेर चिने कि यसो हेरेको।
ए कति छ हजुरको सब्सक्राइबर?
सामान मात्रै लैदिनुहुन्छ होला नि।
ए हुन्छ हुन्छ, भइहाल्छ नि।
हुन्छ, झन् मान्छे उठ्न झन् गाह्रो हुन्छ होइन।
अब
यहाँ कति उठेको 80 कि कति उठिरहेको होइन, 90को हो।
अँ हस् धन्यवाद।
गर्नु त यहाँ।
140 भएछ दाइ।
40 50 हाल्नु।
ल हस् धन्यवाद। अघि जसलाई अफलाइन लादिनु हुन्थ्यो उही पऱ्यो।
अफलाइन चाहिँ के हुन्छ र?
होइन होइन, अफलाइन चाहिँ जान्न भने हो कि मैले।
पऱ्यो।
कोही चाहिँ अफलाइन हिँड्न खोज्छन्, कोही अनलाइन जान खोज्ने रहेछ है।
नगर्नु पर्ने रहेछ, क्यान्सल हानिदिनु पर्ने रहेछ तपाईँले।
हुन्छ हुन्छ, अहिले हान्दा नि के फरक पर्दैन। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ अब इनड्राइभको यो विवाद चलिरहेको छ नि त, अनि त्यही भएर चाहिँ अब आज चाहिँ इनड्राइभ नगर्ने, पठाउ मात्रै गर्छु होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 11 बजेर चाहिँ 12 मिनट भयो होइन। अनि अब त्यही बेलुका 8:30 बजीसम्म चाहिँ पठाउ मात्रै गर्छु होइन। अब पठाउमा खासै त्यति राइड त लाग्दैन। अब इनड्राइभ गऱ्यो भने अलिकति प्रब्लम भइरहेछ, सकेसम्म तपाईँहरू पनि नगर्नु होला, पठाउ मात्रै गर्नु होइन। सकेसम्म पठाउमा मात्रै राइड लिनु, अफलाइन नगर्नु, इनड्राइभ नगर्नु, त्यही हो। अनि मेरो चाहिँ अहिले कतिको राइड आएको छ भने पठाउमा 160 रुपियाँको राइड आएको छ होइन। अनि रेटिङको कुरा गर्नुपर्दा चाहिँ मेरो पठाउमा जम्मा 4.37 छ होइन। अब कति धेरै रेटिङ छ जस्तो लाग्छ होला तपाईँहरूलाई होइन, रेटिङ छैन, म स्क्रिनसट पनि हालिदिन्छु, तपाईँहरू चेक गर्न सक्नुहुन्छ होइन। अनि त्यही हो, अब आज चाहिँ पठाउको इन्कम देखाउनेवाला छु। अनि के छ कस्तो छ बाटोतिर, ट्राफिकहरूको चेकिङ कतिको छ, अफलाइनलाई कतिको झ्याउ गरिरहेको छ, इनड्राइभलाई कतिको झ्याउ गरिरहेको छ भन्ने कुरामा पनि देखाउने छु होइन, यदि चेकिङ भएको खण्डमा। अनि यो बुकिङ चाहिँ अलिकति हतार छ भनेको छ, 5 मिनट लाग्छ भनेको थिएँ भन्न चाहिँ। अब जाँदैछु, जान चाहिँ अब अलिकति साउन्ड डिस्टर्ब आयो होला, किनकि अलिकति स्पिड भएपछि साउन्ड डिस्टर्ब हुन्छ होइन। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यो बुकिङ लिन जाँदैछु होइन। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला है त। ल म चाहिँ मेरो फर्स्ट बुकिङ लिन चाहिँ आइसकेको छु। लोकेसन चाहिँ यहाँनिर भनेपछि उहाँ दुईजनाहरूमध्येमा एकजना हुनुपर्छ। अघि गफ गरेर बसेर सुनेको थिएँ, यतै होला। ल 100% वहीँ हुनुपर्छ, गइदिइहालौँ न त होइन।
हेर्नुहोस् न, तपाईँ कहाँनिर मान्छे अरू ल्याउनु।
तपाईँ होइन?
यता हो, यहाँलाई हो होइन।
हजुर,
तपाईँले कहाँनिर लगिदिनु भनेपछि यो मेडिकलनिर लगिदिनु है। यहाँनिर यसको मेडिकलमा आएर हो, भुइँची माथितिर छ अलिकति भित्र।
कहाँनिर?
यो गङ्गापुर चोकदेखि अलिकति पर गएर लिली मलदेखि अलिकति ओह्राएर यो शिव मन्दिर छ नि, शिव मन्दिरको हो, त्यसको पछाडितिर छ है यो मेडिकलनिर।
अँ शिव मन्दिर।
जलजला मेडिकल। जलजला मेडिकल।
ए म्यापमा आउँदैन?
म्यापमा त आउँछ होला।
ए अनि सुन्नु त दाइ, तपाईँकोमा कति पैसा देखाएको छ एकचोटि अहिले कन्फर्म गरिदिनु त। मेरोमा चाहिँ 160 देखाएको छ क्या।
मेरोमा 139 देखाएको।
हेर्नु त, हेरिहाल्नु है, फेरि पछि हुन्छ क्या, झ्याउ हुन्छ क्या, त्यही भएर कन्फर्म गर्नुपर्छ क्या यो कुरामा चाहिँ।
होला, अघि फेरि 139 देखाएको।
यस्तो हुन्छ, म टाढाबाट लिन आयो बाबत हामीलाई त्यो दिन्छ कि,
उतादेखि उ गर्नुभयो नि त।
मेरो गल्ती होइन क्या त्यो। कस्तो हो नि, यो हामीलाई टाढाबाट लिन आयो, टाढा भयो भने राइडर नजिक भएको नभएको खण्डमा टाढा भयो भने चाहिँ हामीलाई त्यो लिन आएको बाबत पैसा हालिदिन्छ क्या, त्यही भएर अहिले भनिदिएको। ल बस्नु।
ल त मलाई गएँ है। ल ल हुन्छ, ल ठ्याक्कै लगिदिनु होला है।
के अरे शिव मन्दिरबाट भित्र छिर्नु पऱ्यो होइन?
तपाईँले यहाँनिर गुगलमा जलजला हान्नु, गुगलमा त आउँछ।
ए ल हुन्छ हुन्छ, ल भयो, बस्छु दाइ।
ल ल है, त्यो केटाहरूले चाबी राख्ने भन्नु होला है।
ल दाइ घर कता पऱ्यो?
कहाँ भाइ?
ए के बाहिर जान लाग्नुभयो?
हजुर,
कुन ठाउँलाई?
कतार हो।
कति छ तलब?
तलब त के भने 1200-1300 भन्छ भाइ।
कति छ लागत?
लगानी त खाने नि 15, 20, 25 जति लुट्न सके लुटेको त।
2 महिना त भाडै, 2 महिना त कमाएकोले नि नपुग्ने रहेछ।
पुग्दैन, पुग्दैन,
नेपाल बसेर कामै छैन।
कामै छैन त, 1 रुपियाँ कमाउनु सक्दैन।
ए पठाउ इनड्राइभ गरियो, यो इनड्राइभ पनि गर्न दिँदैन, पुलिसले समात्छ।
ओके,
नेपाल सरकारले एउटा जब एप बनाउन नि सक्दैन कि उसले आफै एउटा एप बनाइदिनु पऱ्यो नि त, हो कि भन्नु न।
सक्दैन। अनि
उसले एप बनाइदियो भने ल पठाउलाई दिनुपर्ने ट्याक्स दिनु परेन, इनड्राइभलाई इलिगल भन्नु परेन। कमसेकम मान्छे धेरै मान्छेहरू विदेश जानबाट त रोकिन्छ नि त, हो कि भन्नु न।
अनि
एउटा नेपाल सरकारले चाह्यो भने बनाउनु सक्दैन यस्तो एप।
किन सक्दैन?
ल 20% पठाउले लिन्छ भने उसले लियोस् न, धेरै नलियोस्, 5% लियोस्। मान्छेले ओहो हुने रहेछ है, ल यो काम पनि गर्न मिल्छ भन्ने भयो भने जति पनि हुन्छ के, बुझ्दैन। काम गरेर खानेलाई नि काम गर्न दिँदैन।
ओके,
लाग्ने हो दाइ, पनि बाहिर जाने हो, बस्दिनँ नेपाल सेपाल।
केही सिक्न लागेर त म हिँडेँ भाइ। मैले त के के गर्छु भनेर आम लगभग 10 वर्ष बसेँ बाहिर।
हजुर हजुर
ल अब आफ्नै नेपालमा गर्छु यार भन्ने कुरा आइयो, यहाँ पनि केही नहुने भाइ।
हजुर,
यो गर ऊबाट पनि हुन्न, घाटै ऊबाट घाटै भेट,
त्यही दाइ गाह्रो छ हो नेपालमा, गाह्रो छ
त्यही त छ त।
नेपालमा खै।
अब तरकारी लगामा आँटिने सबै भाउ गर्ने बेच्ने बेलामा चाहिँ भुइँया भाउ बेच्न पर्ने हुन्छ।
हजुर हजुर,
तपाईँको अब कुखुरा पालो मुजी सबै घटेर उ गर्छ, दानाभरि मुजी 50 5,000 6,000 बोरा भन्छन्। अब के गर्ने त? बेच्नेलाई मैले 200-300 रुपियाँ कुखुरा बेच्नुपर्छ।
ए यस्तै हो, जाने भनेको बाहिर सबैजना जाने खाडी हो दाइ, सबै जाने बाहिरै हो कि, ढिलो चाँडो भन्ने मात्रै हो, जाने बाहिरै हो दाइ।
हजुर। क्या त्यही हो। तर यस्तो भाइ, अलि उमेर भएका मान्छे त यता गल्फतिर जाने त भाइ, ठुलो देशतिर के अरे के भविष्य बन्छ।
अँ अलिकति त्यो चाहिँ हो, युरोपतिर यतातिर गयो भने हुन्छ।
गल्फतिर त काम छैन भाइ।
काम त छैन दाइ।
अब बुढा गल्फतिर जानु त 40 काट्या मान्छे हो कि, अब बुढो मान्छे हुन्छ नि, अब 40 काट्या।
हो हजुर हजुर, ल यहाँ रहेछ नि त हौ, जलजला मेडिकल सेन्टर देख्नुभयो।
देखेँ देखेँ।
ल ल ल ल ल ल ल, फेरि अर्को राइड आइसक्यो कि, हेर न मोबाइलले काम नगरे।
यही हो।
हजुर हजुर, यही
कति भयो बाबु पैसा?
160 भनेपछि अँ दाइ 160 नै भयो। हजुर
हो।
हो, एकछिन ल दाइ, म एउटा फोन गरिहाल्छु ल। एकछिन त, ओ सरी। ल हस् दाइ, धन्यवाद। हजुर कहाँनिर हुनुहुन्छ? हजुर कहाँनिर हुनुहुन्छ? ए हुन्छ हुन्छ, ल हस्, म आइहालेँ। म यहीँ त्यही 3 मिनटमा आइपुग्छु। ल
आइसक्यो।
ल, मेरो चाहिँ फर्स्ट राइड कम्प्लिट हुने बित्तिकै सेकेन्ड राइड आइसकेको छ है। अनि कतिको राइड छ भने यो चाहिँ अब राइड भन्दा पनि अब राइड हेर्दिनँ, यहाँ लिन जान्छु मित्रनगर 1 नम्बर गेट। फेरि गेट सेट मलाई केही थाहा हुँदैन हौ, गुगल म्यापले जता दौडायो त्यतै दौडिने हो म चाहिँ होइन। तपाईँहरू बुक गर्नुभयो पठाउ हो? मैले फोन गरेँ हो। हजुर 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 हजुर
के अरे दुईजना चाहिएको थियो, एउटा अर्को पनि चाहिएको, ए दुईजना छ नि त्यही भएर
हजुर, एकैछिन म बुक गरिदिन्छु।
एउटा बुक गरिदिनु न एक
ल अलिकति अगाडि जानु न, फेरि यहाँ गाली गरेर यता न त उहाँसँग जानुभयो नि हुन्छ होला नि, उहाँहरूसँग जाँदा हुन्छ?
उहाँसँग भनिदिनु न त, एउटै त अनलाइनमा
अँ म भनिदिन्छु। अँ ओ ब्रदर कोही खाली छ? फेरि अफलाइन गर्न दिइराखेँ नि अहिले, म सोधिदिन्छु ल। तपाईँहरू कोही खाली छ दाइ? तपाईँहरू कोही खाली छ? ह्याम्स हस्पिटल 135 रुपियाँको टिप छ, ह्याम्स हस्पिटल नजाने दाइ? तपाईँ जाने हो? ल म बुक गरिदिन्छु, होस् बस्नु 2 मिनट बस्नु है त, म उतानिर हुन्छु ल, म उतानिर हुन्छु ल। केटालाई जाम भन्दा नि मान्दैन त बा, भन्दा पैसा थोरै आउनु भएपछि कहाँ जान्छ त केटाहरू, पैसा धेरै चाहियो होला। सेयर गरिराख्यो भने एउटा कुरा के काम लाग्छ भने अहिले तपाईँले एउटा राइड पाइरहेको थियो, तपाईँले पाउनुहुन्थ्यो क्या, मैले दिन्थेँ नि त जे भयो नि, मैले अर्को राइडरलाई बोलाएँ क्या यहाँ गएर।
काम लाग्छ कि नजिक नजिक हुनुको एउटा त्यो पनि एउटा फाइदा हुन्छ क्या, नजिक हुनुको एउटा फाइदा। आफ्नो मान्छे छ भने त बोलाउन पायो नि त।
फाइनल्ली आज भेट भयो।
अँ फाइनली आज भेट भयो। कति भयो काम? काम गर्दा त धेरै भएको छैन है?
भएको छैन ल, यति 15 दिन।
कति?
15 दिन।
ए 15 दिन त्यही त। ए यार राइडर आइसकेको रहेछ खै।
अनि
ऊ त्यो रातो हेलमेट लगाएको जस्तो छ। अनि मिटिङमा जाने भने के भयो त कुरो?
त्यही त, मिटिङमा 11:30 बजेको मिटिङ यो त घन्टी भने कता पर्छ?
यता माथि पऱ्यो, यता माथि। म त जाँदिनँ, ए झ्याउ लाग्छ मलाई त। एकछिन ल, म एउटा फोन उठाउँछु ल। हेलो, देख्यो तपाईँ त्यो कानमा फोन हाल्नु भएको हो? यता हेर्नु त, मैले हात हल्लाइरहेको छु नि। ए तपाईँको स्कुटी हो? स्कुटी हो? अँ हेलो, एउटा ऊ त्यो रातो स्कुटीमा जानु त एकजना। अँ रातो स्कुटी। अँ ल ब्रो गएको म अब नजिकै भइरहेको बुक नगरेर भए दिन्थेँ, अब फेरि राइडर बोलाइसक्यो।
तर अब उतातिर पनि के अरे तपाईँको के अरे पुतली सडकतिर पनि अहिले पुरै।
समातिरह भने त हो नि, कसैले पत्याउँदैन। अनि एकजना त आउनु नि। होइन होइन, इनड्राइभ नगर्नु, पठाउ गर्नु केही गर्दैन। पठाउ छैन? ए बस्नु बस्नु। ल ब्रो गएको भाइ। इनड्राइभ मैले पठाउ पनि दर्ता गर्नु भने त त्यो बेला देखेँ नि मैले भने काम लागि लागेन, एउटा मात्रै गरेर हुँदैन भनेर के।
Thank you.
ल ल ओके, ल ओके भाइ ल। मऱ्यो ट्याक्सीले थर्कायो। एम्स हस्पिटल होइन?
हजुर।
तपाईँहरू त लास्ट सोझो रहेछ हौ दुईजना त।
हजुर।
तपाईँहरू दुईजना त लास्टै सोझो रहेछ।
किन?
त्यहाँ अफलाइन गर्ने, अफलाइनमा जाऊँ भनेर त त्यहाँ टन्नै आयो होला त, आएन र?
होइन, आउनु त आएको नगएको नि अफलाइनमा त अब।
त्यही त भनेको थिएँ नि। अब उस्तै भइदियो भए त जान्थ्यो नि त।
अँ।
त्यत्रो बेर कुर्नुभयो, फेरि अर्को बुक गर्दा पनि कुरेर बस्नुभयो, अनि त्यही भएर सोधेको मैले चाहिँ। अफलाइनसँग पहिल्यै चेतेको हो क्या हो?
हजुर।
अफलाइनसँग पहिल्यै चेतेको हो क्या हो?
त्यतिको चाहिँ होइन, अब चाहिएको भन्दा धेरै माग्छ नि त, त्यही भएर।
हजुर?
चाहिएको भन्दा धेरै आउँछ नि त, अनलाइन भन्दा धेरै माग्छ नि त, त्यही भएर।
अँ देखेँ नि त्यो मैले 135 आउँछ भन्दाखेरि नमानेको त त्यो राइडर जाऊँ न त भन्दाखेरि माने, उसलाई महँगो चाहियो होला।
हजुर। अँ, उसलाई अफलाइन भयो भने त अब हेर्दैन नि त।
अँ
उसले जति भन्यो त्यतिमा जानुपर्छ, अनलाइन भयो भने चाहिँ जति देखायो त्यतिमा जानुपर्छ, त्यही भएर होला।
त्यही भनेर त नि। उस्तै भइरहेको त त्यो बुक गर्ने बित्तिकै राइडरलाई त्यो नकुरिकन हिँडिदिन्छ नि त।
हजुर।
अब अरू भइरहेको भए त अब बुक नगरिकन हिँडिदिन्छ, बुकै नगरे बुक गरे पनि अरूसँग गइदिन्छ नि त हतार भयो भनेर।
अँ, त्यही हो।
अनि त्यही भएर चाहिँ प्यासेन्जर भने यतिको चाहिँ चाहिन्छ क्या, प्यासेन्जर भने यतिको चाहिँ चाहिन्छ क्या, यतिको हो भने चाहिँ हामीले दुःख पाउँदैन।
हजुर।
हो हो साँच्चै भनेको।
हो त हो। मेरो दाईहरू भाइहरू पनि छ कि पठाउ गर्ने।
ए
अनि अब कस्तो लाग्छ नि त, सबैलाई त्यस्तै हो नि त।
सही हो, सही सही।
आफ्नै आफ्नै सम्झेर कि सबैजनालाई। अब हतार त सबैलाई हुन्छ नि त, हतार भयो भने एउटा बुक गर्ने अर्कोमा जाने भयो भने त नराम्रो हुन्छ।
अँ ल thank you.
Naina Devi मन्दिर भनेर राख्यो भने हुने रहेछ ल।
अँ बरु नैना देवी भन्दैन।
हो, यहीँ हो बाबु। कति बाबु?
एकछिन ल म हेर्छु। त्यहाँसम्म त 90 रुपियाँ थियो, अब यहाँ कति आउँछ हेरौँ है त।
त्यही त,
110 आयो।
110।
हजुर।
हस् बाबु, अलिकति वेट गर्नु पऱ्यो, सरी है।
ए हुन्छ हुन्छ, हस् thank you.
हस्, धन्यवाद।
20 रुपियाँ वेट गरेको बाबत ल ठिक छ।
बाबु त मलाई फेरि कस्तो लाग्छ कि बाबु।
हुन्छ हुन्छ,
ल राम्रोसँग जाऊ है।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
अर्को 160को राइड आयो। के हो आज पठाउमा 5-4वटा राइड त सुई सुई आइरहेको त। होइन होइन, म आफै कुरा गरेको। ल यो चाहिँ मेरो कतिको भने 160 रुपियाँको राइड है त। बाटोले चाहिँ दुईवटा बाटो दिएको छ। ल के घुम्नु पर्ने भयो कि दुःख पाउने भयो, मैले दुइटामा एउटा पक्कै थाहा भइसक्यो। ल यदि यहाँबाट होइन भने त ए यहीँबाट रहेछ। ल कुरा त एउटै रहेछ हौ, जताबाट गएर नि। हो त सबैहरूले बुक गरिदिने, एउटाले बुक गरिदिने एउटा जाने भएको छ हौ। यो ओह्रालोमा बस्या बसै भयो क्या म।
हो ए ल हुन्छ, जाउँ होइन।
हुन्छ हुन्छ।
ल ठ्याक्कै बौद्ध गेटमै पुऱ्याइदिनु ल 60 रुपियाँ।
बौद्ध कि टुसाल?
बौद्ध गेट
हुन्छ टुसाल लेखेर रहेछ त्यही भएर टुसाल। यता जाने कि तर?
उँधोबाट पनि जान्छ, यो ग्रिन डे निस्किन्छ तल हाइवेमा, त्यतैबाट जाँदा बेटर होला होइन?
अँ हुन्छ। ए यो लोकेसन चाहिँ ठ्याक्कै टुसाल चोकमा राखेको रहेछ क्या।
हो ए
हजुर हजुर, ल यहाँ रोकिदिन्छु ल। बौद्ध गेट ऊ त्यहाँनिर हो।
कति 160 होइन?
165 भयो दाइ, 165।
चेन्ज छ।
चेन्ज जहिले नि त होइन, 5 रुपियाँ आउँछ ल। हुन्छ हस्, thank you. ल त मेरो अर्को राइड पनि आयो त 193को। यहीँ छ त यार, यहीँ छ, तर अब घुम्नुपर्ने होला, पारी जान दिँदैन, कस्तो झ्याउ छ भने। ल यो राइडमा नि मैले कति 15-20 रुपियाँ नै टिप्स चाहिँ पाएँ है त। ऊ उहाँ हो त। हजुर तपाईँ पारिपट्टि हुनुहुन्छ यता हुनु त? तपाईँ व्हाइट टी सर्ट हो? म आउँछु घुमेर। अँ म घुमेर आउँछु। ल फाइनली प्यासेन्जर पनि मैले चिनेँ है त। ठ्याक्कै वारी र पारीबाट राइड आएको छ होइन। अनि बौद्धको चाहिँ यहाँनिर के छ भने एउटा कुरा होइन, यो साइडतिरबाट यो जुन यो साइडमा यसरी रोक्ने अनि यसरी यतापट्टिबाट पारी प्यासेन्जर लिने काम चाहिँ दिनैमा कहिल्यै नगर्नु होला होइन। ऊ हाम्रो उहाँ ट्राफिक सरले हेरिरहनु भएको छ, चिट हानिदिइहाल्छ। अनि प्लस यहाँबाट राइट टर्न पनि गर्नु दिँदैन है त, माथिबाटै राइट टर्न गर्नुपर्ने हुन्छ, त्यहीँ नजिकबाट चाहिँ दिँदैन। यहाँको रुल्स अलिकति कडाइ छ, अलिकति रुल्स फलो गर्नु होला। हेर अझ कति घुमायो, माथि घुमायो, यत्रो माथि घुमाइदियो होइन। होस् माथिबाटै जान्छु, केही फरक पर्दैन। अब प्यासेन्जरले देखिसक्यो, कुर्छ कुरिहाल्छ, थाहा छ क्यारे होइन। पक्कै अफलाइनसँग नगइदिएला।
बस्छु ल।
बस्नु बस्नु। यता नदी फाटो
भाटभटेनी पछाडि। अँ।
बाटो ठ्याक्कै वारी पारी रहेछ क्या। सो बाइकै बाइक छ त्यहाँ त।
स्टप। लोकेसन के हो त?
195 भयो। 5 रुपियाँ थियो जस्तो लाग्थ्यो। 1 2 3 हुन्छ हस्, thank you. 5 रुपियाँ त थिएन हौ मसँग पनि। ल योसित चाहिँ मेरो ठ्याक्कै 5वटा राइड कम्प्लिट भयो त। भनेपछि 5वटा राइड कम्प्लिट गर्दा चाहिँ मैले कति कमाएँ नि, यो सबै पठाउ मात्र है। इन्ड्राइभ त छैन, अब इन्ड्राइभ त गर्नै मिलेको छैन, मिल्न त मिलेको छ तर नगरेको है मैले चाहिँ। 5 रुपियाँको नोट छैन भनेपछि 500 600 700 790 रुपियाँ कमाएर रहेछ। ल 5 6 7 790। अनि मैले पठाउमा चाहिँ कति कमाएँ नि, म टिप्सले गर्दा अलिकति धेरै भएको छ है त, म यो पनि देखाइदिन्छु है त। 740 भनेपछि 50 रुपियाँ चाहिँ, ए 745 भनेपछि 35 रुपियाँ चाहिँ टिप्स पाएको रहेछ। ल 790 माइनस 745 भनेपछि 45 रुपियाँ चाहिँ टिप्स चाहिँ भइसकेको रहेछ अहिलेसम्म होइन। ल अब 5वटा राइड कम्प्लिट भएको छ। अब हेरौँ छैटौँ राइड कताको आउँछ पछि अपडेट। वर्कसप चाहिँ कहाँ छ? वर्कसप
उयो
खै त ना, ए उहाँ यत्रो सानोमा नाम रहेछ नि, यही भने के शानदार भने त म आइहाल्थेँ नि।
मैले भर्खर थाहा पाएको।
ए कता बस्नुहुन्छ दाइ चाहिँ?
हजुर, म मैती देवी।
कता बस्नुहुन्छ? यहाँ के जब?
होइन, ए त्यो साथीको बाइक बिग्रेर बाइक बनाउन आएको।
ए ए सायद दाइ म भ्लग नि बनाएर हुन्छु कि अप्ठ्यारो पर्छ त?
हजुर,
म भ्लग पनि गरेर हुन्छु कि अप्ठ्यारो पर्छ त?
के गर्नु?
भ्लग पनि गरेर हुन्छु कि भने कि के अप्ठ्यारो पर्छ भने कि?
ए हजुर, अँ पर्दैन।
हस्, thank you.
मैले प्रायः जस्तो देखिरहेको हुन्छ, कतिजनाले गर्छ यो पठाउमा भ्लग।
तपाईँले कस्तो भ्लग हेर्नुहुन्छ?
यसै राइड गरेकै भ्लगहरू देखाएको थिएँ मैले
म चाहिँ कमाएको गर्छु क्या त्यो यति घन्टामा।
कमाएको। ए भनेपछि मैले हेरेको छु, भ्लग हेरेको छु त्यसो।
ए त्यही
अनि लास्टमा यति कमाएँ यति ऊ भन्छ नि होइन?
हजुर हजुर हजुर।
अँ थाहा पाएँ मैले, भेटेको छु, मैले देखेको छु।
ए
अनि
इनड्राइभ,
इनड्राइभ त इलिगल हो नि यार।
इनड्राइभमा अहिले विवाद छ नि त, इनड्राइभ चलाउन समातिरहेको छ क्या ठाउँ ठाउँमा, त्यही भएर मैले
अँ अँ अस्ति एकचोटि एक्सिडेन्ट भएको बेलामा अनि राइडरको पछि सबै खोज तलासी गर्दाखेरि त मरेको मान्छेको भेटेछ नि त।
के चाहिँ
डकुमेन्टहरू सब पेस गरेर सर्च गरेर हेर्दाखेरि जुन त्यो बाइक चलाउनेले इनड्राइभमा दर्ता गर्दाखेरि मरेको मान्छेकोबाट दर्ता गरेको थियो क्या। त्यस्तो भयो भने कहाँ भेट्ने त? पठाऊ पठाऊ भनेर जेन्युन हो यो।
पठाउ त जेन्युन छ, यो कुरा त म पनि मान्छु।
यसमा सब कुरो भेटिन्छ।
अँ
तपाईँको रिन्यू फेल भयो भने पनि ऊ हुँदैन, दर्तै हुँदैन यसमा।
अँ
ओ यहाँनिर रोकिदिनु ल,
यहाँनिर
अलिकति पर, अलिकति तल।
हुन्छ नि त, म अलिकति रोकिदिन्छु एकछिन पर्खिनु ल।
अँ यहाँ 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 यहीँ
ल
इन गर्नु
65 भयो, 64 भयो।
फोन पे। ल ब्रदर, ल thank you. ल घर बनाउनु पर्छ भोलितिर।
ल हस्, thank you. ल ल घर, ल ए काठमाडौँमा घर बनाउनु पर्छ। ल ल है, भ्लगबाट काठमाडौँमा घर बनाउनु पर्छ अरे। बनाउनु त पर्ने थियो, अब यहाँ बुकिङ दिन्छ कि दिँदैन भन्ने कुरो हो। अब एउटा बुकिङ एकैछिनमा दियो भने चाहिँ घर बनाइदिइहाल्ने हो, तर यहाँ बस्न दिँदैन ट्राफिक दाइले, के गर्ने भन्ने कुरो हो होइन। ल अहिले चाहिँ म यहाँ दरबारमार्गनिर छु होइन। अब हेरौँ कतिखेर राइड आउँछ। अहिलेसम्म चाहिँ मेरो पठाउमा कति होइन 8वटा राइड चाहिँ कम्प्लिट भइसकेको छ है। मैले चाहिँ राइड भनेको चाहिँ 11 बजे सुरु गरेको थिएँ, अहिले चाहिँ 2 बजेर 37 मिनट गयो भने चाहिँ जस राम्रै राइड लागिरहेछ। अब हेरौँ कताको राइड लाग्छ, अनि त्यो चाहिँ पछि अपडेट है त। कहाँबाट चाहिँ ल मेरो चाहिँ यहीँबाट राइड लागेको छ है। अनि यहाँनिर थिएँ, अनि एक राउन्ड घुम्नु पनि भएर चाहिँ एक राउन्ड घुमिदिएको क्या। अब फेरि कस्टमरलाई प्यासेन्जरलाई कति धेरै हिँडाउनु भनेर। यहाँनिर हो मेरो प्यासेन्जर, खै त छैन त मान्छे, खोइ त झोला बोकेर प्यासेन्जर हो कि जस्तो लाग्यो। तपाईँ होइन बस
म त त्यो रहेछ क्या भनेर उता गएँ।
हजुर।
पछाडि र त्यो अर्को रहेछ क्या भनेर क्या।
ए अँ तपाईँले त्यहाँ मैले देखिरहेको थिएँ, तपाईँले यो फोन तपाईँको हो भनेर सोधिरहेको थिएँ होइन।
ए अँ
म यहाँनिर थिएँ कि, फेरि तपाईँलाई धेरै हिँड्नुपर्छ भनेर फेरि म फेरि एक राउन्ड घुमेर आएको कि,
ए ए
फेरि कति प्यासेन्जरलाई हिँडाउनु भनेर क्या, त्यहाँसम्म त आइरहेको छ नि त।
उम्,
यता हुन्छ
ए
165।
हस्, thank you. 165 है त। ल ल, जिस्की जिस्की 9वटा राइड पनि कम्प्लिट भयो। अहिले चाहिँ टाइम हुनुभयो कति बज्यो भने 3 बजेर 10 मिनटको। मैले भनेको चाहिँ 11 बजेर 10 बजीतिर चाहिँ राइड सुरु गरेको थिएँ होइन, 11 बजेर 10 मिनट जाँदा होइन। भनेपछि कतिवटा राइड कम्प्लिट भयो भने सायद तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ होला होइन। 9वटा राइड कम्प्लिट भएको छ होइन। अनि मेरो बाइकको किलोमिटरको कुरा गर्नुमा चाहिँ 52 किलोमिटर गएको छ। अनि यो राइड चाहिँ अनलाइन पेमेन्ट आएको थियो 165 रुपियाँको। अब म चाहिँ यो राइडबाट जम्मा 150 मात्रै लिन्छु, किनकि मैले अघि 15 रुपियाँ बेसी लिएको थिएँ होइन। भनेपछि अहिलेसम्म चाहिँ मैले कति कमाएँ भनेर चाहिँ देखाउन खोजेको हो। हुन त म लास्टमा पनि अपडेट गराउँछु, तर तपाईँहरूलाई बेला बेला बिचमा पनि अपडेट गराइरहेको हुन्छु होइन। ल अहिलेसम्म चाहिँ यो 9वटा राइड कम्प्लिट गरेर कमाएको पैसा 1000, 11, 12, 13, 1390 रुपियाँ चाहिँ मैले कमाइसकेको रहेछु होइन। अनि बाइकको किलोमिटर 52, अनि ट्रिप भन्नुपर्दा त्यही 9वटा होइन। अब यो राइडपछि चाहिँ मेरो जम्मा 10%को दरले बुझाउने हो। जस्तै 100 रुपियाँ राइड छ भने चाहिँ 10 रुपियाँ बुझाइ हुन्छ कमिसन होइन पठाउलाई। ल ठिकै छ, अब कताको राइड लाग्छ नि पछि अपडेट है त। कता हो?
यहीँ रोकिदियो अगाडि।
यता?
हजुर।
यता?
हजुर। कति भयो त?
140 भयो। 140।
हस्, thank you.
हस्, thank you. 11वटा राइड कम्प्लिट, सही हो। अझै पठाउमा पुरै रेड जोन हालिरहेछ हौ, तर म भातिर चाहिँ होइन कि यता न्यु रोडतिर चाहिँ कस्तो भने 20% हालिरहेछ। 100को राइड भने चाहिँ 120 आउँछ होइन। अनि यो राइड रेड जोनमा चाहिँ बुकिङ आउँछ भन्ने चाहिँ अलिकति आश चाहिँ मलाई चाहिँ लाग्दैन, आइहाल्यो भने चाहिँ फाइदा चाहिँ हुन्छ होइन। ल ठिकै छ, अब अहिले 4 बजेर 4 मिनट गयो, हेर्न सक्नुहुन्छ होइन। अनि अब हेरौँ कताको राइड लाग्छ। म नजाने, हामी अफलाइन नगर्ने मध्येमा परियो है त। ल ठिकै छ, अब कताको राइड लाग्छ पछि अपडेट। अघि जसलाई अफलाइन लादिनुहुन्थ्यो उही पऱ्यो। ब्रो पठाउ पुगेर हो, पठाउ पुगेर हो, अफलाइन नजाने भनेको
अफलाइन चाहिँ के हुन्छ र?
होइन होइन, बस्नु, अफलाइन चाहिँ जान्न भने हो कि मैले।
पऱ्यो।
कोही चाहिँ अफलाइन हिँड्न खोज्छन्, कोही अनलाइन जान खोज्दो रहेछ है।
ल बाई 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 भन्नु।
मलाई थाहा थियो तपाईँहरूले बुक गर्न लाएको थियो भनेको र बुक गरेर अब मलाई नै आउँछ भने मलाई थाहा थियो।
नगर्नु पर्ने रहेछ, क्यान्सल हानिदिनु पर्ने रहेछ तपाईँले।
हुन्छ हुन्छ, अहिले हान्दा पनि के फरक पर्दैन।
भोलि भेट्ने है।
हस् हस्,
हजुरलाई भने होइन, भोलि भेट्ने है दिदी।
भोलि दिदीले सुन्नु भयो त।
ल फाइनली आधी घन्टामा राइड आयो है त। मेरो 145 रुपियाँको राइड आधी घन्टापछि राइड आयो भनेपछि यहीँ नजिक नजिक देखाइरहेको छ, मनोकामना मार्ग भनेको थियो होइन। यो भयो अलिकति एक स्टेप, दुई स्टेप, तिन स्टेप माथि, यहाँबाट यहाँ, यहाँबाट यहाँ। ओ त्यो व्हाइट लाउने हो कि जस्तो जस्तो लाग्यो रहेछ। मनोकामना मार्ग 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 बस्नु यता धर होइन।
हो
अघि म यहीँ बसिरहेको थिएँ हौ, अघि म यहीँ बसिरहेको थिएँ क्या, राइड नलाएर तलतिर हिँड्दै थिएँ।
हजुर हो। ए
तर के भन्छ यता जान देखाइन जस्तो छ, यता जान देखाइन के गर्ने?
सिधै त्यही उता।
देखाएन जानु।
के खाएन?
खै जान देखाएन।
ए हो र, त्यताबाट चोकमा लगेर रोकिदिनु न त, म हिँडेर जान्छु।
अँ हुन्छ। खै के गरे हो पाइनँ त।
चरेन रोक्नु दिन्छ?
ऊ यहाँ रोकिदिन्छु।
त्यहाँनिर रोकिदिनु
हुन्छ हुन्छ, यहाँ रोकिदिन्छु, केही गर्दैन।
कति भयो भने त?
ल 145। 5 रुपियाँ छैन हौ मसँग।
ल।
ल धन्यवाद। कसले हर्न बजाउँदैछ, सिटी कसले लाउँदैछ? ल ठिकै छ। अब यता धरहरातिर चाहिँ जान तयार रहन्छ होइन। अब यहाँबाट राइड पाउन त धेरै गाह्रो छ भन्दा पनि आउन पनि सक्छ है। अब अफिस टाइम भयो, 5 बजे 5:30 भयो नि त। यो टाइममा राइडहरू बच्न सक्ने सम्भावना चाहिँ एकदम हाई हुन्छ। अब हेरौँ कतिखेर बच्छ भन्ने कुरो चाहिँ हो होइन। ल ठ्याक्कै क्यामेरा पनि अफ गरेको थिएँ होइन। मेरो चाहिँ ठ्याक्कै कतिको राइड आयो भने 113 रुपियाँको राइड चाहिँ आयो होइन, नयाँ बस पार्क जानु पनि। अनि अब यो राइडपछि चाहिँ मेरो जम्मा 5% मात्रै बुझाउने हो क्या। जस्तै 100 रुपियाँको राइड आयो भने चाहिँ 5 रुपियाँ बुझाउने हो। ल ठिकै छ। यो सुद्धा चाहिँ मेरो कति 14वटा जति राइड कम्प्लिट हुन्छ होला मेरो विचारमा होइन। रत्न पार्कको त्यहाँ भनेपछि अलिकति अगाडि हुनुहुन्छ है त प्यासेन्जर चाहिँ। अलिक छिटो छिटो गइदिउँ न त होइन, के छ र। अनि कति रुपियाँ एक्स्ट्रा पैसा आएको छ भने 15 रुपियाँ चाहिँ बोनस आएको छ क्या। त्यो जुन त्यो 20% वाला कुरा गरेको थिएँ नि मैले, त्यसको पैसा आएको हो यो चाहिँ। रत्न पार्क भनेपछि अझै अगाडि हो, एक स्टेप अगाडि। अब यहाँबाट चाहिँ फोन गर्दै जाऊँ न त होइन, त्यहाँ ट्राफिक छ फेरि रोक्न दिँदैन होइन। त्यही भएर अलिकति अगाडि बसेर चाहिँ फोन गर्नुपर्छ क्या, अनि सजिलो हुन्छ। उफ त्यहाँ अब त्यसरी रोक्न दिँदैन। सन्ध्याजी हजुर दाइ, ठ्याक्कै म पुल मुनि छु, हेर्नु त कहाँनिर हुनुहुन्छ? हजुर पुलकै मुनि। ए आउनु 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 हो, यस्तो भयो भने क्या सजिलो भयो क्या। अब यस्तो भएपछि टक्क आयो चढ्यो। हजुर होइन, बस्नु बस्नु, रोक्न दिँदैन क्या, त्यही भएर तपाईँलाई अगाडि नै फोन गरेको।
भर्खर अघि एकजनाले एक ठाउँ लग्नुपर्ने एक ठाउँ लगेर दिमाग खराब भयो।
किन के भएर?
त्यो त्रिपुरेश्वरबाट उता बुद्धनगर जानुपर्ने थियो, उता ललितपुर पुर्याइदियो क्या।
अँ ललितपुर पुऱ्याइदियो। अनि तपाईँले म्याप हेर्नु भएन?
उसले नै म्याप हेरे हो, उता तलबाट गयौँ कि उता उता पछाडिपट्टि पुल छ नि,
ए हामी अहिले जानुपर्ने कहाँनिर?
ठ्याक्कै बस पार्क हेर्नु।
बस पार्कमै हो,
हजुर,
यही लोकेसनमा हो नि?
बस पार्कै त छ।
अँ नयाँ बस पार्क सेभिङमा छ, यो फाइनेन्समा छ तपाईँको त। फेरि तपाईँको लोकेसन नयाँ बस पार्क सेभिङ एन्ड क्रेडिटमा छ क्या।
हजुर,
मतलब एकछिन पहिला एम्बुलेन्स जान्थेँ मैले,
ठ्याक्कै त्यहाँ नयाँ बस पार्क हेर्नु।
कता जानु लाग्यो?
हल्का माथिल्लोपट्टि हो, 20-30 रुपियाँ बढाएर दिउँला।
भइहाल्छ नि, भइहाल्छ नि,
हजुर, त्यही माथिल्लोपट्टि
भयो चाहिँ के होला?
हो, यतै हो। यही धुलै धुलो छ।
140 भएछ दाइ।
43, 50 राम्रो।
ल धन्यवाद। 10 रुपियाँ टिप्स है त। 100 भित्र त अर्को पनि छ क्या, छैन रहेछ। कतिवटा राइड कम्प्लिट भयो? कम्प्लिट भइसक्यो मलाई थाहा छ। ल अहिलेसम्म चाहिँ मेरो 14वटा राइड कम्प्लिट भयो है त पठाउमा। अबको राइड भनेको चाहिँ 5% हो। ल हेरौँ अब कताको राइड लाग्छ पछि अपडेट भन्दा पनि म चाहिँ अहिले बस पार्कनिर छु होइन। अब अलिकति आउटसाइड आएर बसौँ, कहाँनिर बसौँ भने, कहाँ बसौँ भने, कहाँ बसौँ भने कसैलाई डिस्टर्ब नहुने बसौँ है त। ल यहाँ बसौँ।
ठिकै छ, अब कता कता लाग्छ अनि पछि अपडेट है त। ल फाइनली बस पार्कमा पनि 15-20 मिनट जति बसेपछि चाहिँ राइड लाग्यो होइन। यस्तै पठाउमा राइड भने चाहिँ कहिले छिटो लाग्छ कहिले ढिलो लाग्छ होइन। अब कहिले जाँदा जाँदै लागिरहेको हुन्छ भने कहिले चाहिँ अब आधी घन्टा 1 घन्टा 1.5 घन्टा जति पनि बस्नुपर्छ, थाहै हुँदैन यो कुरा चाहिँ होइन। अनि यो लोकेसनले चाहिँ मलाई घुमाउँछ, मलाई थाहा भइसक्यो। बस पार्कमा त कति राम्रो राम्रोहरू देख्दो रहेछ हौ यहाँ त। मैले त बस पार्क त दिउँसो कहिल्यै आएको थिइनँ त। ओ सरहरू जान्छ, आमा म्यापले घुमाएर नि मलाई कत्रो घुमाएको। यहाँबाट चाहिँ बाटो देखाएको छ एक्चुअलीमा चाहिँ गुगल म्यापले चाहिँ होइन, म त पठाउको म्यापले चाहिँ, तर बाटो चाहिँ छैन है रियलमा भन्नुपर्दा चाहिँ। अलिकति माथिबाट चाहिँ लेफ्ट लगाएर टर्न गर्नुपर्छ। यस्तै गुगल म्याप कामै छैन। अनि यो राइड चाहिँ कताको भने लोलाङ जानुपर्ने छ। 81 82 भने चाहिँ 83 84 85 85 जति चाहिँ उठ्छ होला मेरो विचारमा। अब हेरौँ उठ्छ कि उठ्दैन, त्यहीँ गएर थाहा हुन्छ। फोन काटिदिएछ है, ठिक छ है, ठिक छ ल।
त्यो सामान मात्रै लैदिनुहुन्छ होला नि।
ए हुन्छ हुन्छ भइहाल्छ नि
हुन्छ, झन् मान्छे उठ्न झन् गाह्रो हुन्छ होइन।
अब।
यहाँ नम्बर लेखिदिएको है, कति उठेको 80 कि कति उठिरहेको होइन,
ए हुन्छ, अँ हस् धन्यवाद।
लानु 90को हो। फोन गर्नु ल यहाँ त्यहाँदेखि तपाईँको यही नम्बर हो, मलाई फोन गर्नुभयो, म यही नम्बर दिन्छु है।
हजुर हजुर, यो ठ्याक्कै लोलाङ हाटमै लाने होइन ठ्याक्कै?
लोलाङ अब हाइटमै हो, बस पार्क पुग्नु परेन, बस पार्कभन्दा वरैपट्टि छ।
हजुर
फोन गर्नु न, बस पार्क नपुग्दैन यस्तो वरैबाट है।
ए हुन्छ हुन्छ ल हस्।
ठ्याक्कै हाइटमा पुगेर फोन गर्नु, अनि त्यहाँ रिसिभ गरिहाल्नुहुन्छ।
हाइटै थाहा छैन र पो त मलाई चाहिँ है। फेरि 98 पठाउ मात्रै हानेर इनड्राइभ हाने छैन।
टोखा बस्नुहुन्छ होइन?
हजुर हजुर टोखा बस्छु। कति भयो पठाउ इनड्राइभ गर्नु थाल्नुभयो?
झन् यता 5 महिना भयो जति भयो।
ए
लगभग 2000 राइट भयो लाग्छ।
5 महिनामा 2000 राइट। कति कमाउनु भयो आज?
आज त्यो है टोटल हालेर त्यो 1500
1500। कति बजी निस्किनु भएको थियो?
बिहान 7 बजी, 7:30 बजी।
अनि भ्लग गर्नु छोड्दै
म त छ नि गोप्रो छ घरमा।
अनि किन नगर्नु भयो त?
ए त्यति अब कसरी उस गर्ने अनि तपाईँहरूले कसरी एडिट गर्नुहुन्छ?
क्यापकट।
ए क्यापकटबाट
हजुर कति भयो मेरो भ्लग हेर्नु थाल्यो?
भयो तपाईँको भन्नु थालेको 2-3 महिना भयो।
2-3 महिना।
सधैँ हेर्छु म त।
सधैँ हेर्नुहुन्छ, धन्यवाद धन्यवाद।
अहिले यो उस देखेर चिनेँ कि यसो हेरेँ।
ए कति छ हजुरको सब्सक्राइबर?
छैन धेरै, मेरो त जम्मा 20-30 होला।
अनि 20-30 हजार नि गोप्रो किन्दा?
होइन 20-30 गोप्रो भन्नुभएको?
अँ होइन होइन, सब्सक्राइबर चाहिँ 20-30 वटा होइन, अनि म त त्यति हुँदा नै गोप्रो किनिदिएको।
ए गोप्रो अँ ए होइन, पहिल्यै थियो मसँग हिरो 5।
कुन थियो गोप्रो? ए त्यसमा त ब्याट्री प्रब्लम होला।
धेरै होइन, त्यो 40-50 मिनट गर्छ।
अनि गरे त भइहाल्थ्यो त, अनि किन छोड्नु भयो त?
अब कहिले कहिले यसो घुम्न जाने बेलामा मात्रै बनाउँछु,
ए ए ए
घरै राखिरहेको छु।
कता बस्नुहुन्छ बस्नु चाहिँ हजुर?
म स्वयम्भूतिर चमती।
ए चौमती। बज्यू इनड्राइभमा राइड गर्ने मान्छे यसरी गफ गरी बस्ने हो त? मोबाइल हातमा लिने अनि पो गफ गर्ने हो त? होइन यो के हो यो?
फर्म होला।
फर्म खतरा छ त, ट्राफिकले चिट हान्दैन रे त।
है।
ल अहिले टाइम भयो 7:45 गएको छ होइन। अनि मोबाइलमा चार्ज पनि 5%। अनि बाइकको किलोमिटरको कुरा गर्नुपर्छ 91 किलोमिटर होइन। अनि मोबाइल चाहिँ ह्याङ, पुरै ह्याङ भइसकेको छ, टचै हुँदैन, के भएको थाहा छैन, चार्ज नभएर हो कि जस्तो फिल भइरहेको छ होइन। अनि अहिले चाहिँ मेरो कतिको बुकिङ एसए भएको छ भने 96को राइड एसए भएको छ होइन। अब यो राइड चाहिँ मेरो आजको लास्ट राइड हुनेछ र अब यो राइड पछि चाहिँ मैले कति कमायो कति खर्च भयो भनेर चाहिँ म देखाउँछु होइन। अब यहाँनिर म्यापले मोबाइलै टच भएन हो मेरो, छ्या के भएको मोबाइल, बल्ल भएछ। ल सबैभन्दा झ्याउ लाग्ने भनेको चाहिँ होइन, जस्तै लोकेसन चाहिँ कृष्ण मन्दिरको हालेको छ, अनि त्यसपछि चाहिँ यता र उता बोलायो भने चाहिँ लास्टै झ्याउ लाग्छ कि। अब त्यहीँ बसेर बोलाए त भइहाल्थ्यो नि, हामीलाई पनि सजिलो हुन्थ्यो होइन। जाउँ। अनि यहीँकै लोकेसन हाल्नुपर्छ नि, मन्दिरको लोकेसन हालेर हुन्छ त?
यस्तो हुन्छ कि पिकअप गर्ने बेला होइन, के अरे बुक गर्ने बेला जाने ठाउँ मात्रै सर्च गर्ने हो कि, त्यो पिकअप गर्ने ठाउँ चलाउनु पर्दैन क्या, बुझ्नुभयो? अबदेखि चाहिँ बुक गर्ने बेला जाने ठाउँको मात्रै बुक गर्ने के, त्यो पिकअप लोकेसन चलाउनु पर्दैन क्या, आफै यसले अटो लिन्छ के, बुझ्नुभयो? खै को हो जानु पनि, बस्नु। ल चक्लेट लियो ल, सानो मान्छेलाई चक्लेट। ठ्याक्कै लक्ष्मीपुर स्कुल हो त?
हजुर।
लक्ष्मीपुर स्कुल हो?
हजुर। हजुर। यसो बाई बाई।
उता बस्नुहुन्छ?
हजुर, उतैतिर बस्छु म।
ए तल विष्णुमती पुलतिर नै आउँछ?
हजुर।
विष्णुमती पुलतिर नै आउँछ?
विष्णुमती पुल?
अँ, त्यो विनयको छ नि, विनयको।
ए उतातिर थाहा छैन मेरो।
हाँ?
थाहा छैन।
थाहा छैन?
हजुर।
त तपाईँलाई त्यता देखाए जस्तो लाग्यो, त्यही भएर क्या। त्यो जुन हात्तीगोडा जाने बाटो पुल छ नि तल, त्यहाँनिर के?
हजुर। तपाईँ बस्ने?
अँ।
ए यो गाडी लागेको छ बाटोमा।
ए त्यहाँनिर?
हजुर।
ल ल
यतैतिर यो गाडी लागेको त्यहीँ ठ्याक्कै यहीँ ठाउँमा।
ल, यो अगाडि ठ्याक्कै यहाँ रोकिदिन्छु।
हुन्छ।
ल।
औ छोरी।
75 भयो। मसँग 5 रुपियाँ छैन हो।
ए हुन्छ।
ल मैले 30, मैले 70 मात्रै काटेँ ल।
हस् हुन्छ।
10, धन्यवाद।
हस् हुन्छ।
आज मसँग साँच्चै 5 रुपियाँको नोटै भएन हौ कहिले पनि। ल आजको मेरो लास्ट राइड चाहिँ सकिसकेको छ होइन। अनि यो राइड चाहिँ 76को थियो, मसँग 5 रुपियाँ थिएन, त्यही भएर चाहिँ मैले 70 रुपियाँ मात्रै काटेँ है त। अनि मैले चाहिँ टोटल कतिवटा राइड कम्प्लिट गरेँ भने मैले आज पुरै 100मा 100% नै राइड कम्प्लिट गरेँ होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, म लास्टमा स्क्रिनसट पनि हालिदिएको हुन्छु होइन। कतिवटा राइड कम्प्लिट गरेँ भने 18वटा राइड कम्प्लिट गरेँ। मैले राइड भनेको चाहिँ 11 बजे राइड सुरु गरेको थिएँ, भनेपछि अहिले 8 बजे, ठ्याक्कै 8 बजे होइन, भनेपछि 11 होइन, यहीँ बसेर भिडियो सिन थकाइदिउँ होइन। ल ठिकै छ, 11 बजे राइड। अब यस्तै हुन्छ कि आउँदैन, लाइट खोज्दै हिँड्नुपर्ने हुन्छ होइन। ल मोबाइल एकदम ह्याङ छ क्या, के भयो, एकदम ह्याङ भइरहेको छ। कति कमायो है त टोटल, कति कमायो भनेपछि यो त्यही 11 बजे राइड सुरु गरेको थिएँ मैले होइन। अनि भनेपछि अहिले 8 बज्यो, भनेपछि कति कमायो भने 1000, 11 12 13 14 15 16 17 18 19 20 21 22 23 1 2 3 4, भनेपछि 2390 रुपियाँ कमाएँ चाहिँ टोटल। मैले टोटल 2390 कमाएँ। अब आज मोबाइलले कामै गरिरहेन, मोबाइल पुरै ह्याङ भइरहेको छ क्या। 2390 माइनस बाइकको किलोमिटर चाहिँ 95.8 भनेपछि 400 रुपियाँको तेल, अनि माइनस पठाउको कमिसन भनेको चाहिँ कति भने 315 रुपियाँ हो त। म स्क्रिनसट हेर्नु ह्याङ भएर क्या मोबाइल। ल स्क्रिनसट पनि राखिदिएको हुन्छ, तपाईँहरू चेक गर्न सक्नुहुन्छ होइन। 315 टच नभएर नि। 315 भनेपछि 1675 रुपियाँ चाहिँ टोटल मैले आज कमाएको पैसा होइन। 11 बजीदेखि 8 बजीसम्मको राइड, 11 बजीदेखि 8 बजीसम्म राइड गर्दाखेरि कमाएको पैसा 1675। अब यसमा मेरो हल्का मेन्टेनेन्समा जान्छ, बाँकी भनेको चाहिँ मेरो इन्कम होइन। त्यही खटेर गर्न सक्यो भने चाहिँ कमाउँछ, अब खट्न सक्नु पऱ्यो। अनि आज चाहिँ जस पठाउमा चाहिँ मेरो चाहिँ राम्रै टिप लागेको हो, नलागे भन्न चाहिँ मिल्दैन होइन। अब इनड्राइभ नगर्ने भनेको कुरा छ। बाटोमा चेकिङहरू चाहिँ मैले खासै भेट्न चाहिँ भेटिनँ होइन। तर ग्रुपमा चाहिँ केटाहरूले के भन्दै थियो भने कति ठाउँहरूमा चाहिँ चेकिङ पनि, कति ठाउँमा चाहिँ चेकिङहरू गरिरहेछ अरे, समातिरहेछ, काटिरहेछ भनेर भनेको थियो। अब मैले चाहिँ देखेन त्यो कुरा चाहिँ होइन। अनि त्यही भएर चाहिँ मैले काहीँ पनि चेकिङ चाहिँ भेटिनँ। ठिकै छ, अब लास्टमा स्क्रिनसट हालिदिएको हुन्छ, चेक गर्नु होला होइन। आजलाई चाहिँ सायद यो भिडियो यहीँनिर इन्ड गरिदिन्छु, अनि म चाहिँ यताबाट घर जान्छु होइन। अब यताबाट पनि जाने बाटो छ, उताबाट बाटो ब्लक थियो, मैले देखाएको थिएँ। अनि त्यही हो, अब आजलाई यति नै, भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु।
हस् त, thank you, bye and good night है त।